हर्क साम्पाङ, जसले आज देशको राजनीतिमा एउटा यस्तो रेभुलेसन ल्याइदिए जसलाई न त रासोपाको विशाल आँधीले उडाउन सक्यो, न त एमाले र कांग्रेसको किल्लाले छेक्न सक्यो। हो, हामी कुरा गर्दैछौ हर्क साम्पाङ र उनको हर्कवादको बारेमा। आज उनी सानो पार्टीको नेतृत्वमा होलान्, तर उनको एजेन्डा र गर्जन सिंहदरबार हल्लाउन पर्याप्त छ। उनले स्पष्ट भनेका छन्, हामी सरकारको अन्ध विरोधी होइनौ, समर्थक हौं, तर हामी प्रश्नसहितको समर्थक हौं। बालेन शाहको कामलाई काँध थाप्ने र गलतलाई खबरदारी गर्ने उनको यो शैलीले आज हरेक नेपालीको मनमा छुट्टै आशा जगाइदिएको छ। आउनुहोस्, आज चर्चा गरौं हर्क साम्पाङले बालेन सरकारलाई दिएको 33 बुँदे ऐतिहासिक सुझावको बारेमा, जसले नेपालको भविष्य बदल्ने तागत राख्छ, जसले बालेन सरकारलाई अझ बलियो बनाउन मद्दत गर्नेछ। नम्बर 1, भ्रष्टाचारको अन्त्य र सुशासन। नेपालको विकासको बाधक नै भ्रष्टाचार हो। हर्क साम्पाङले भ्रष्टाचार शून्य समाजको परिकल्पना गर्नुभएको छ। यसको अर्थ कुनै पनि सरकारी काममा घुस, कमिसन वा दलीय भागबण्डा हुनु हुँदैन। जबसम्म कर्मचारी र नेताहरूले देशको सम्पत्ति व्यक्तिगत लाभका लागि प्रयोग गर्छन्, तबसम्म सडक, ढल र खानेपानीको अवस्था।